आजभोलि नेपालमा एक किसिमको नारा फैलिएको छ, नयाँ वा पुरानो, पुरानो सबै फाला, नयाँ सबै ल्याऊ। यो सुन्दाखेरि धेरै राम्रो लाग्छ, साहसी लाग्छ, तर इतिहासले भन्छ यस्तै सोचले धेरै देश बनेका होइनन्, भत्किएका छन्। 3-4 वर्षको इतिहासमा हामी युक्रेनलाई हेर्न सक्छौँ। आज म यो भिडियोमा कसैको विरोध वा कसैको समर्थन गर्नको लागि बनाएको भिडियो होइन। म हामी सबैको सामु एउटा प्रश्न उठाउन खोजिएको हो। प्रश्न यो हो, हामी नयाँ अनुहार ल्याउने सवालमा सही परिपक्व नेता छान्न चुकिरहेका त छैनौँ? आज म यसकै विषयमा छलफल गर्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। नयाँ वा पुरानो दुईवटा शब्दलाई हेर्ने हो भने हामी नयाँ सुन्न साथ खुसी हुन्छौँ। किन? किनकि पुरानाले धोका दिए, सपना देखाए, केही गरेनन्, कुर्सी बाहेक अन्य कुरा केही देखेनन्। तर ध्यान दिनुस्, नयाँ हुनु भनेको देश चलाउनलाई सक्षम हुनु मात्र होइन, असक्षम पनि हुन सक्छ। देश चलाउनु भनेको रिसले होइन, धैर्यले हो। देश चलाउनु भनेको नाराले होइन, हिसाबले हो। देश चलाउनु भनेको भिडले होइन, रणनीतिले हो। जेलेन्स्की अभिनयको क्षेत्रबाट राजनीतिमा आएका हुन्, लोकप्रिय थिए, जनताको समर्थन थियो, तर समस्या कहाँ भयो? उनी कूटनीतिक रूपमा अपरिपक्वता भए। उनी ठुलो शक्ति राष्ट्रको खेल बुझ्न सकेनन्। उनले युद्ध टार्न सकिने विकल्प बेवास्ता गरे। यसको परिणाम देश अहिले युद्धको मैदान बन्यो। धेरै सहरहरू खरानी भयो, धेरै अधिकांश जनताहरू शरणार्थी भए। एउटा कठोर सत्य के हो भने देशभक्ति भावनाले युद्ध जितिँदैन, देशभक्ति बुद्धिले देश जोगाइन्छ। आज नेपालमा नयाँ भनेर चर्चामा रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ छन्। यी लिडरहरू बेकार छैनन्, काम नगरेका होइनन्, आम जनतालाई आशा जगाएका छन्। तर आजको प्रश्न, देश चलाउनु मेयर चलाउनु जस्तै हो? देश चलाउन कुनै सङ्घ संस्था चलाउनु जस्तै हो? हाम्रो देश नेपाल चलाउनु भनेको भारत, चीन, अमेरिका, अन्तर्राष्ट्रिय ऋण, सुरक्षा, व्यापार सबै चिजलाई एकैचोटि सम्हाल्नु पर्ने कुरा हो। अहिले बालेन शाह प्रधानमन्त्रीको हाइप किन छ? बालेन शाहको नाम प्रधानमन्त्रीसँग जोडिँदैछ किन? सोसल मिडियाको ट्रेन्डिङ बनेको छ। नेपालमा मात्र होइन, इन्डिया लगायत देश विदेशमा अहिले ट्रेन्डिङ चलिरहेछ। अब हुने प्रधानमन्त्री भनेको बालेन शाह। यो कसरी किन भइरहेछ? देशका लिडरहरूले यो कुरालाई बुझ्ने कि नबुझ्ने, कि यसलाई फेरि हल्का रूपमा लिने? यसको कारण पुराना नेताहरूको शैली र व्यवहारबाट जनताहरू दिक्क छन्। पुराना नेताहरूमा जनताको भरोसा घट्दै गइरहेछ। सोसल मिडिया भावनाले चल्छ, तर सोच्नुहोस्, हाइप र जिम्मेवारी एउटै कुरा होइनन्। हाइप भनेको भिड हो, भिडले बजाउने ताली हो। जिम्मेवारी त्यो हो सही निर्णयले सही परिणाम निकाल्छ। एउटा गलत निर्णयको मूल्य देशले चुकाउनु पर्छ। काङ्ग्रेस, एमाले, माओवादी यी पार्टीहरू निर्दोष छैनन्, तर यिनीहरूसँग राज्य चलाएको अनुभव छ, अन्तर्राष्ट्रिय सम्बन्ध बुझ्न सक्ने क्षमता छ, प्रणाली कसरी चल्छ भन्ने ज्ञान छ। तर यी पार्टीहरूको समस्या नेतृत्व नफेर्नु, युवाहरूलाई ठाउँ नदिनु, सत्ता मोह, सत्तामा चिप्केको चिप्कै रहनु, सत्तामा सधैँभरि टाँसिएर बसिराख्नु। यसको एउटा मात्रै समाधान छ, पुरानोलाई सुधार्नुपर्छ, नयाँलाई तयार गर्दै जानुपर्छ। देश चलाउन नयाँको साहस, पुरानोको अनुभव दुवै चाहिन्छ। जेलेन्स्कीले यही गल्ती गरे, अनुभवलाई हल्का रूपमा लिए। यदि नेपालले त्यही गल्ती गर्यो भने युक्रेन भन्दा फरक नतिजा हुँदैन। हामी हिरो खोजिरहेका छौँ, तर नेपाललाई हिरो चाहिँदैन। नेपाललाई सम्झौता गर्न जान्ने सही लिडर चाहिन्छ। झुक्नु पर्ने बेला झुक्ने, अडिग रहने बेला अडिग रहने लिडर चाहिन्छ। ठोक्किनु पर्ने बेला नठोक्किने, समस्याको समाधान गर्न सक्ने नेपाललाई सही लिडर चाहिएको छ। हाम्रो जस्तो सानो मुलुकलाई ठुलो इगो होइन, ठुलो समझदारी चाहिएको छ। मलाई लाग्छ वास्तविक समस्या नेता मात्र होइनन्। समस्या कमजोर संस्था, भ्रष्ट प्रणाली, भावनामा मतदान गर्ने जनता, प्रश्न नगर्ने जनता। जबसम्म यी कुराहरू सुध्रिँदैन, नयाँ नेताहरू पनि पुरानो नेता सरह बन्नेछन्। नयाँ नेता चाहिन्छ हो, तर अपरिपक्व नयाँ नेता खतरनाक हुन सक्छ। पुरानो हटाउनु पर्छ हो, तर अनुभवलाई अपमान गरेर होइन, पुरानोको सही अनुभवलाई अँगाल्नु पर्ने हुन्छ। नेपाललाई चाहिएको कुरा न हिरो न मसिहा, बुद्धि, सन्तुलन र धैर्य भएको सही लिडर चाहिएको हो। यदि हामीले भावनालाई लिएर मात्र नेता बनायौँ भने भोलि नेपालले युक्रेनको कथा पढ्न होइन, बाँच्न बाध्य हुन सक्छ।